हेलो साथीहरू, good afternoon and welcome back to my new video. Good afternoon from मुगलिनको पुल। अहिले म यहाँ मुगलिनको पुलमा छु and time update it's 1:06, 1 बजेर 6 मिनट गयो। अब पृथ्वी हाइवेको मुगलिनदेखि काठमाडौँसम्मको रोड अपडेट यो भिडियो लिएर आएको छु। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँबाट काठमाडौँ 105-7 किलोमिटर कति हो, त्यति छ। यहाँबाट राइट लिएर हामी नारायणघाट जान सक्छौँ। नजिकैको झरना जलबिरे झरना पनि जान सक्छौँ। लास्टै गर्मी छ मुगलिनमा। लौ दिदी, लौ दिदी, लौ। यहाँ छ जेब्रा क्रसिङ, अगाडिबाट जम्की नजम जम्की नजम गरेर बसेर हुन्छ। होप राम्रै सजिलै यात्रा हुन्छ। अब 105 किलोमिटर हो यहाँबाट काठमाडौँ, यस्तै देखाउँछ यसले पृथ्वी राजमार्ग। यो अर्को खण्डमा काम भइरहेछ, तनहुँबाट उता तनहुँ साइड एउटा खण्ड काम भइरहेछ भने कास्की साइड कोत्रे साइड अर्को खण्ड काम भइरहेछ। डिपार्टमेन्टल अफ रोड्सवाला बोर्ड हामीले देखिसक्यौँ होइन। के के कन्स्ट्रक्सन भयो, के के काम भएको छैन, सबै अपडेट यो भिडियोमा म तपाईँहरूलाई दिनेछु। पृथ्वी राजमार्ग मुगलिनदेखि काठमाडौँसम्म 105 किलोमिटर होइन, यही 50 40 45 50को स्पिडमा गए पनि लगभग 2 साढे 2 घन्टामा पुग्नुपर्ने हो। तर नेपालको राजमार्ग त्यस्तो छैन, कति बेला हिँडेर कति बेला कहाँ पुगिन्छ भन्ने कुरो ठेगान छैन। त्यही भएर हाम्रो यात्रालाई हामीले नातिकन बिस्तारै छिटछिटो अगाडि बढाउनु पर्ने हुन्छ। हाई गर्मी छ होइन, गर्मीको अवस्था यतातिर चाहिँ भत्काएको रहेनछ। मुगलिनबाट कुरिन्टारसम्म घर त धीरे चलेंगे तो बार बार मिलेंगे, घर त धीरे चलेंगे तो बार बार मिलेंगे, तेज चलेंगे तो देवघाट में मिलेंगे। मकरी देवघाट में मिलेंगे हो। यहाँबाट पुग्नु देवघाटमै हो। कडा दाजु कडा। मुगलिनबाट थोरै अगाडि आएपछि हामी देख्न सक्छौँ भत्काउने काम भइरहेछ। म आइपुगे कुरिन्टार केबल कार। ओ मङ्गलम भगवान विष्णु मङ्गलम गणध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि जय मनोकामनामाई। मेरो लगायत आरबिबी फ्यामिली सम्पूर्णको यात्रा जिन्दगी समय सबै शुभ होस्, राम्रो होस्। अगाडि बढौँ। यहाँबाट बाइकमा जान सकिन्छ मनोकामना। यसलाई केबल कार भन्छन्, कुरिन्टार अगाडिलाई भन्छन् होइन, नामै केबल कार भयो, नेपालको पहिलो केबल कार। रमाइलो डाँडा, रमाइलो डाँडातिर नि भत्काउन थालेछ। ए भत्काउने काम त भइसकेछ यता त, धेरै नै भयो। म 6-7 महिना अगाडि मात्रै यो ट्राभल गरेको थिएँ। अहिले खास यो ट्राभल गर्ने बाटो त होइन अब, तर पनि धेरैले सोधिरहनुहुन्छ यताको अपडेट ल्याउनुहोस्, अपडेट ल्याउनुहोस् भनेर। बाटो बनाउने सबभन्दा उपयुक्त विकल्प भनेको यही हो। बिचको जुन बाटो छ भइरहेको त्यो बाटोलाई केही नगर्ने होइन, साइड साइडको काम गर्ने, भ्याउने, अनि बल्ल यसलाई भत्काउने। कम्तीमा हिँड्दा त आनन्द हिँड्न पाइन्छ। योभन्दा अगाडि यता दमौली डुम्रे साइडतिर सेक्सनमा त्यो बनाउनुभन्दा अगाडि नै यो बिचको भत्काइदियो होइन। त्यो भएपछि त्यो बाटो हिँड्न लास्ट दुःख हुने भएको थियो। यो हो फिस्लिङ बजार। त्यहाँ तल ऱ्याफ्टिङ भइरहेछ, खतरा बगेको ठाउँमा ऱ्याफ्टिङ पनि मजा हुन्छ। ओहो दामी दामी, वा खतरा हो, सही हो सही हो, दामी दामी। थोरै यता काम गरे जस्तो देखाउने काम भएको छ, अलिअलि भत्काएर। ए होइन छ, अगाडि हेऱ्यो भने कामै भइरहेको देखिन सकिन्छ। बाटो प्याक भयो, जाम भयो भनेपछि त्यहाँ केही लफडा भइरहेछ भन्ने बुझ्नु पर्यो। लफडा भनेको यही हो, वाल बनिरहेछ खतरा। यत्रो भित्र ढाक्ने वाल लाउनु परेको छ, 20जनालाई काम गराएर के हुन्छ। ठ्याक्कै मौवा खोला आइपुग्यो। अब यो मौवा खोलाबाट चितवन जिल्ला सकिएर धादिङ जिल्ला सुरु हुन्छ। अब सबभन्दा पहिला बनाउनु पर्ने चाहिँ यो पुल हो। जबसम्म यो पुल बन्दैन तबसम्म रोडले गति लिँदैन। यो हो कृष्णवीर। अर्को एउटा दुःख बाटो विस्तार गर्न यहाँ पनि हो कृष्णवीरमा होइन। पृथ्वी राजमार्ग धेरै पछि बनिसक्दा पनि यो कृष्णवीरले चाहिँ दुःख दिइरहेको थियो होइन। यो अर्कै इन्जिनियरिङ छ होइन यहाँको पहिरो जोगाउनको लागि होइन। एकछिन कुदाए जस्तो गऱ्यो भने रोक्या रोकै गर्नुपर्छ होइन। भइरहेछ, काम भइरहेछ भन्ने देखिन्छ। बाटो यस्तो प्याक छ, एकदम होसियार भएर चलाउनु पर्ने हुन्छ प्याक बाटोमा। ठाउँ ठाउँमा बाटो यस्तरी नै एकतर्फी छ होइन। यहाँ पुल बनाइरहेछ, यहाँ रोकिरहेछ, वान वे वान वे। यता एउटा दाइ दिदीले झन्डा लिएर बस्नुभएको छ। यता त वाल लगाएर भ्याइएछ, त्यति बढाएर के बढ्छ हो बाटो, पुग्ने हो र यति बाटोले? खै अब यता बढाउनु मिल्दैन होला। यो डाँडोनिर चाहिँ भत्काएर भ्याइएछ। कस्तो पिच हो, ओ परेको पिच, ल्यान्ठ्याङ ल्यान्ठ्याङ गर्ने। है तेरी हावा पनि के साह्रो तातो, कुन त कसले आगो फुकेर तताइरहेछ। अब आइयो मलेखु। ओहो मलेखु बजार, हाम्रो मलेखु राम्रो मलेखु। मलेखु त पहिल्यै विस्तार भएको सर आनन्दले। बाटो मात्रै नराम्रो हो, विस्तार त भइसक्यो। यस्तो खाल्टो त छ यार।
तल्लो मलेखु, माथिल्लो मलेखुमा यसो रेस्ट लिनु पर्ला पारितिर शीतलमा। बेनीघाट रोराङ गजुरी गाउँपालिका, बेनीघाट रोराङ सकियो होइन। I need water break. ओ आँपको बोटोनिर शीतल छ, यहाँनिर बस्नुपर्छ।
One eternity later.
मलेखुमा आधी घन्टाको ब्रेक लिइयो। अब यात्रा अगाडि बढ्दैछ। लगभग लगभग मलेखु हाफवे जस्तो हुन्छ। यता पनि भत्काउने काम त भइरहेछ। गर्मीमा हिँड्दाखेरि वाटर ब्रेक चाहिँ मलाई कम्पलसरी नै चाहिन्छ। टाइम अपडेट is 2:25, 2 बजेर 25 मिनट गयो। ठाउँमा यस्तो पुल बनाइरहेको ठाउँमा चाहिँ धुलो खाइनेवाला हुन्छ। ओहो, स्कुटरमा डबल लोड गाह्रै छ त्यो पनि। बट क्या तातो हावा फालेको यार, भौरो आगो फुकेर फाले जस्तो। यता त भत्काएर सकिएको हो क्या, खै के भत्काएको भन्नु यतिलाई पनि। गजुरी आइपुग्यो, वाल उठाउँदैछ यता। ओहो, गजुरी बजार, हाम्रो गजुरी राम्रो गजुरी। 6 महिना अगाडि आउँदा यो डाँडो काट्नलाई यहाँ जाम थियो होइन। मुलाको साग अझै काटेर भ्याएको छैन यार।
पैसा बर्बाद बहनचोद।
6 महिना लगाइदिने हो त, तरिका हो यार, तरिका हो, तरिका होइन नि यार। सरी दाजु, तरिका हो यार। अब यताको कति महिना काट्ने हो, 6 वर्षमा? शीतल यहाँसम्म काट्नुपर्छ त। आहाहाहाहा, खाली बाटो पाउँदा पनि शीतल आउने यार। कति गर्मी हो, धुलो उस्तै। ओहो हो हो हो, सारारारारारारारा, आहाहाहा। ओहो, यहाँ त तल्लो लेभलको फिलिङ भइरहेको रहेछ नि, फिलिङ हुन खोजिरहेको रहेछ। यता त एक लेयर फिलिङ भइसकेछ।
कत्रो ठुल्ठुलो ढुङ्गा हो यार। थैट यार, यो ट्रक र टिप्परले कति तातो हावा फाल्ने हो यार। हर्स पावर पनि त्यही अनुसार, लोड पनि त्यही अनुसार। ओहो, डाँडो गएको। जन्मभूमि छ घर छैन, जिन्दगी छ भर छैन, हाँसो छ आशा छैन, रात दिनको यात्रा बास छैन। ओहै ओहै ओहै, हिलो आयो दाइ, हिलो आयो दाइ। ल दाइले लडाउँछन् अब। ओहो गर्मी, धन्न पानी हाल्यो यार। एम्बुलेन्स। आहा, अलिकति छिटो हिँड्न पाए पनि के के नै भए जस्तो हुनुपर्ने। छिटो छिटो। ओइ चिप्लो चिप्लो पो छ त, पानी हालिरहेको रहेछ अगाडि। राइट ए दाइ, त्यस्तो हुँदैन नि हजुर। राम्रो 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 अनुहार त हैट, दह्रो काम भइरहेको, लास्टै भएको काम त यार। ए मास्किदार, के हो र यस्तो जाम? स्वयम्भू मञ्जुश्रीको बस टिकट मोबाइलबाटै। बाइक भएको फाइदा पनि हो यो। राम्रो।
Few moments later.
दुईटा पुल बनाउनलाई होइन यहाँ महाभारत भइरहेछ। फाइनल्ली आइपुग्यो गल्छी। ओहो, गल्छी आइपुग्ने बेला भयङ्कर सङ्घर्ष गर्नु पर्यो। काठमाडौँ 45 किलोमिटर, अब धेरै होइन। यता नि जामै छ यार। ओहो दाइ, मिलेन लेपल तेरो बाउ बोला ये। फेरि ठिक छ यार बाटो, जङ्गल पनि छ, बाटो पनि ठिक छ। ओहो, अलि शीतल पनि छ, अलि सफा पनि छ। यहाँ जाम पर्नु नि यार, जहाँ गर्मी छ जहाँ धुलो छ त्यहीँनिर जाम पर्छ। यस्तो फाले नि यसले अगुल्टो। सर पानी गड्डामा हिँड्दा हिँड्दै धुलो खाल्टो सबथोक आयो हाम्रो बाटामा। ओहो, अब यत्रो बनाउन छ होइन कलभर्ट। त्यो तिनजना कामदार हुन्, दुईजना सुपरभाइजर हुन्। तिनजनाले काम गर्ने हेरेकालाई दुईजना मान्छे राखेको छ। ओहो, यो पनि बनाउँदै हो क्या। पहिला पहिला पढिन्थ्यो नि, कुनै कुरा बिग्रनु भनेको फेरि बन्नु हो भनेर क्या। खै अब नेपालमा त बिग्रिने मात्रै काम हुन्छ यार, बन्ने कामै हुँदैन। रहरले होइन हजुर, बाध्यताले हो। हो दाइ हो, बाध्यताले यो बाटो हिँडेको हो क्या। हो, यो खोला उठाएर त भ्याएछ नि यार, भएछ। तर यो आइसले लास्टै धुलो उडायो, के गर्ने। यताको लाइन चाहिँ पिच गर्नलाई रेडी अवस्थामा छ। ब्ल्याक टप गर्नलाई one top two top. Time update 3:09, 3 बजेर 9 मिनट गयो। सिमले आइपुग्यो धर्कै। ओहो, यो बजारमा त छिट्टै बनाइदियो भने नि यार, दायाँ बायाँ बस्नेको दिमाग खराब हुन्छ यार वर्षौँसम्म। यता पनि काम सकियो भत्काउने, बनाउने त सकिँदैन यार, बनाउने त उही ल्याङ ल्याङ हो, भत्काउने काम चाहिँ सकियो। रोक्नु, my family my life. ओहो, यस्तोमा प्लास्टिकको रेनकोट लाएर यार मान्छेको मोमो हुने भयो यार। महादेव बेसी आइपुग्यो। ओहो, कति ठुलो ट्रक हो, दुईटा आँखा नयन मृग नयन। आहा, तातो हावा।
म कहीँ बिसाउनेवाला छैन यार, म एकैचोटि काठमाडौँ गएर ब्रेक लाउने, एकैचोटि काठमाडौँ गएर ब्रेक लाउने हो, जेसुकै होस्। ओहो ए जाम जामै छ यार पुरै। हैट,
Meanwhile.
यता यो लाइनमा पुरै उखु जुसको मार्केट आएछ होइन, तराईको जस्तै वाला। पहिला उखु जुस खान त तराईतिर जानु पर्थ्यो कि त काठमाडौँमै खानु पर्थ्यो होइन। अब चाहिँ यो हाइवेमा पनि पाइने भयो। दुई गिलास सन्काइयो, आहा शीतल भयो, आनन्द भयो। नन स्टप भनेको स्टप गरियो, अब के गर्ने। पानी पनि खाइयो आधी लिटर जति, कमसेकम 1 लिटर झोलिलो पदार्थ एक स्टपमा, आधी लिटर भनौँ, आधी लिटर जति तरल पदार्थ। मेन समस्या भनेको डिहाइड्रेसनको हो। धार्के बजार आइपुग्यो। टाइम अपडेट is 3:33, 3 बजेर 33 मिनट गयो। म हिँड्दाखेरि 1 बजेको थियो, 2:03। ओहो यार, 2.25 घन्टा भइसक्यो। छिटो त छिटै आएको, यस्तो हुँदा पनि। 180 आइयो। खास यहीँबाट पृथ्वी राजमार्ग सुरु हुने हो अगाडि, तर काठमाडौँ पोखरा पुरै पृथ्वी राजमार्ग भनिन्छ। यो यताको बाटो चाहिँ त्रिभुवन राजपथमा पर्ने हो खास यो बाई रोडको बाटोमा। तर पनि अब काठमाडौँ पोखरा धेरै चल्ने भएपछि पृथ्वी राजमार्गै गनियो। यो पुल पनि यस्तै छ, के धुलो उडाएको यार, पछि गर्नु होला, धुलो उडाउने काम भइरहेको छ। 180 भनेको नौविसे, नौविसे भनेको 9 इन्टु 20, 9 दुना 180। खास यो ठाउँको नाम 180 थियो, अब त्यसलाई भन्न सजिलो गराउनलाई नौविसे गराएको, राम्रो पनि होस् सजिलो पनि होस् भनेर। यता चाहिँ पिच भएछ ल। ओहो हो हो,
अभी मजा आएगा ना भिड़ो।
फाइनल्ली गाइज नयाँ पिच भेटियो। गाइज भन्न कस्तो कस्तो लाग्छ, साथीहरू भन्न ठिक लाग्छ होइन। त्यो बिचमा चाहिँ किन काम छिटो गर्ने भनेर राखेको होला क्या होइन। हुन त बिचमा बाटो थियो होला होइन। अब त वारी र पारी दुई लेन पो हुने भयो त। अब यसलाई जित्नु मिल्दैन कि, धुलो उडाएन किन जित्नु। जित्यो जित्यो, फाइनल्ली जित्यो। ए यो पनि गर्ने रहेछ, पेल्दैछ। ओहो, एक लेन दुई लेन तिन लेन पो हुने भयो त, चार लेन त हुँदैन यार। यहाँ पनि ब्ल्याक टप भइसक्यो। ए ल, नौबिसेतिर त खतरा पिच भइसकेछ। यो बनाएपछि बल्ल प्रगति देखिन्छ क्या, नबनाउन्जेल केही जातै देखिँदैन। कहाँको त्यस्तो खाल्टाखुल्टी बाटो थियो, कहाँको यो सद्य आनन्दको। ओहो कताबाट आएको यार, भ्याउँछ नि यस्तो मान्छेले। यो पिच भत्काएर पुरै फाल्नु पर्यो है।
A few moments later.
यतातिर पुरै अचम्मको छ ल। यता पनि भत्काएर भ्याइयो, यता नि काम भ्याइयो, भत्काएको भत्काउनेवाला काम भ्याइयो, बनाउनेवाला काम बाँकी नै छ। सावधान, निर्माण कार्य हुँदैछ, रोकी हेरी जानुहोला। आत्तो ठोक्यो ठोक्यो। ओहो दाइ तपाईँले पनि दिनुभएको नि धुलो त लुत्लुत्तै। ए बाँसकी दाल, यसले त पानी पनि चुहाइरहेको छ यार। हट हट हट, उखाएर थुके जस्तो। हाय हाय, आर्मी दाइलाई जित्नु पऱ्यो ल। ओहो ठुलो ए ढुङ्गा, ए ए यतापट्टि पिच गरी भए जस्तो होइन। यो पनि पिच भएको हो है, पिच भएको हो, यो चाहिँ पिच भएको, नयाँ पिच। ओहो यहाँ डाउन हुने रहेछ लेभल बाटाको, I think so. होइन यता फेरि माथि नै गरेको छ फेरि, त्यो एक लेयर पनि हुनसक्छ, लेयर थप्ने पनि हुनसक्छ। ओहो ओहो, अब लागौँ बिस्तारै उकालोतिर। यतातिर त अलिअलि पिच भएको पनि देख्न पाइयो, खुसी लाग्यो, खुसी लाग्यो। हाय हाय, नेपालको बाटो राम्रो हुने हो भने पनि यो गाडी साडी बनाउने भन्सारमा जति सामान आउँछ नि त्यो त टोटल्ली कम हुन्छ होला है। कतिका ब्रेक सो, चेन स्पोकेट होइन, डाइनामो साइनामो के के हुन्छ गाडीहरूमा। बाइकमा त accelerator, clutch स्लच, brake shoe, brake pad, disc pad, sprocket, clutch plate हुन्छ होइन। त्यो सबै 3 महिना खप्थ्यो भने 1 महिना खप्छ ल। 3 दिन 3 वर्ष चल्ने सामान 1 वर्षमा यहाँ सिद्धिन्छ ल नेपालको बाटोमा। ल अब आयो काठमाडौँभित्र छिर्ने दुलो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ओहो कन्स्ट्रक्सन एरिया, पानी हाल्नुपर्छ नि यार कन्स्ट्रक्सन एरिया। ल भित्तै माथिसम्म प्लास्टर ठोकिदियो त दाजुहरूले। यो देखिरहनु भएको काठमाडौँ छिर्ने दुलो हो, सुनेको हो मैले। खै अब दुलो, यो दुलो छेडेर त भ्याइयो होइन, तर त्यसको साफसफाइ बाँकी छ, के गर्ने अब। त्यो भएर यता एउटा जाऊँ।
यताबाट जाँदाखेरि लगभग कम्तीमा पनि 30 मिनट लाग्छ होइन। कहिले बन्ने हो, अझै एक वर्ष लाग्छ अरे छिडेर भ्याएको। एक वर्षसम्म के गर्ने हो भित्र। यो घुम्तीबाट अब हामी धादिङ जिल्ला सकेर काठमाडौँ जिल्ला प्रवेश गऱ्यौँ। 4 PM, 4 बजेको छ ठ्याक्कै, लगभग 4 बज्यो। डाँडामा आइयो ल, अझै अलिकति त निक्लनै छ होइन। यता पनि हल्का हल्का त्यहाँसम्म पुर्याएर पुग्छ र बाटो पुग्दैन यार, भत्काउनै पर्छ ल, भत्काउनै पर्छ। सावधान, निर्माण कार्य हुँदैछ, रोकी हेरी जानुहोला। बोराङ टु काठमाडौँ संयुक्त यातायात प्रणाली धादिङ। यता वाल उठाउने, साइड वाल उठाउने काम भइरहेछ। ओहो, दाइले धुवाँ फालेको। ए, यो त तलैबाट उठाउने रहेछ। अझै तलबाट माथिसम्म ल्यायो भने, सिधा गरायो भने सही राम्रो हुन्छ, दामी। घुम्तीमा यता काट्ने यता थप्ने गरेपछि त सोझो भइहाल्यो नि। सोझो भयो भने जाम पनि कम हुन्छ। यो हो नागढुङ्गा। ओहो, फाइनल्ली नागढुङ्गा आइपुग्यो। ओहो, काठमाडौँमा त चिसो हावा छ त यार, आफ्नै जस्तो। राइट, फाइनल्ली साथीहरू काठमाडौँ आइपुग्यो। योभन्दा अब तपाईँहरू चितवनतिर जाँदै हुनुहुन्छ भने योभन्दा यता हेटौँडाको बाटो रोज्नुहोस् भन्न चाहन्छु म। यो बाटो बनेकै छैन, बाटो बनाउनलाई पुरै ल्याङल्याङै छ होइन। त्यही नै हो, अब अरू के भनौँ यो भिडियोमा। हाइवे अपडेट यस्तै हुन्छ, मेरो जर्नी एक्सपिरियन्स पनि सेयर गरेको हो। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया दुई हात जोडेर त मिल्दैन, एउटा हातले अभिवादन गर्छु। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन परेका कुरा कमेन्ट बक्समा लेख्नु होला, मन नपरेका कुरा झन् लेख्नु होला। मन परेका कुरा कमेन्ट बक्समा, अलि धेरै मन परेन भने मलाई इन्स्टाग्राममा म्यासेज गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यसको लागि म एकदम हृदयदेखि आभारी हुनेछु। अर्को भिडियोमा म फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.